अङ्कल अब चाहिँ होइन हामी रिक्सामा भेट्ने ल। फेल भयो भने हाम्रो अङ्कललाई रिक्सामा भेट्छौँ, पास भयो भने अब त्यस्तै पास भयो भने खासै आस्था छैन मेरो, त्यही पनि। So hello guys, welcome back to my new vlog है। सो आजको भिडियोमा सबैजनालाई welcome गर्न चाहन्छु होइन। अनि आज चाहिँ मेरो त के भन्नु, आज चाहिँ क्लास 12 को चाहिँ लास्ट इक्जाम, आज इक्जाम छ। ओइ आज कुन इक्जाम रे? बिजनेस होइन। अनि आजको बिजनेस साथीहरू के गर्नु, इक्जाम बिग्रेर तनाव छ छुट्टै यहाँ। अनि आज लास्ट दिन भएर यसो भ्लग बनाइदिनु म त, अब माहौलहरू देखाइदिनु म त होइन भनेर मैले चाहिँ भ्लग बनाएको है। अहिले चाहिँ ठ्याक्क 7:30 कति बज्यो होला ल, कस्तो हेरेको त केटीले यार। साथीहरू के भएको हौ, बाटो बाटोमा हिँड्दा पनि त केटीहरू हेर्छ त मलाई त नजरै लाग्छ क्या है मलाई त, त्यही भनेर क्या त्यही है। अनि भोलि चाहिँ हाम्रो फेरोल हुन्छ अरे, उता भोलि फेरोल होइन, भोलि चाहिँ फेरोल हुन्छ अरे होइन। अनि कस्तो अचम्मको स्कुल छ क्या होइन, अरू स्कुलमा चाहिँ इक्जाम आउनुभन्दा नि एक महिना अगाडि फेरोल गरेर पढाउँछ, तर हाम्रोमा चाहिँ इक्जाम सकिसकेपछि फेरोल गर्छ। किन थाहा छ? किन भन्न, हाम्रो ड्रेस छैन साथीहरू, ड्रेस छ नि त, ड्रेस एक जोर मात्र छ होइन। अनि त्यो फेरोल गर्दाखेरि त त्यो के के लेख्नुपर्छ नि त। अनि बिचराहरू अनि त्यो सेन्टर परेको ठाउँमा केलाएर जान्छन्, केलाएर जालान् भनेर त्यही भएर एउटा मात्र हो क्या। त्यही भएर चाहिँ हाम्रो इक्जाम सकिएपछि यो फेरोल, भोलि फेरोल छ। अनि त्यही हो, अलिअलि धेरै त होइन, अलिअलि पढेको छु। आयो भने सिकाल साथी क्या यो होइन। फेरि साथीहरू यो त फेरि रातभरि पढ्छ नि त, आम्मामा हो भने होइन, मलाई नभनेर रातभरि पढ्ने यो चाहिँ फेरि। अनि म चाहिँ नपढ्ने खालको मान्छे हो क्या। साह्रो सिकाइ। आकाशमा के छ, बादलै छैन साथीहरू। मेरो जुत्ता त गयो, यहाँ जुत्ता गयो। अब आजको लास्ट दिन होइन, यो जुत्तालाई म त्यही च्यातेर के भन्छ, च्यातेर आउँछु, फालेर आउँछु। इक्जाम राम्रोसँग देऊ ल अरे क्या, इक्जाम राम्रोसँग देऊ ल, लास्ट दिन। बेस्ट अफ लक है, बेस्ट अफ लक। ल ल। सो साथीहरू होइन, हामी चाहिँ टक्कै यो क्या हाम्रो के भन्छ, राम्रोसँग देखाएन क्या हो है, यही हो क्या हाम्रो होइन, के भन्छ सेन्टर होइन। साथी तिम्रो हिजो इक्जाम कस्तो भयो?
के सोधाएर
हिजो त होइन, मैले मेरो मात्र बिग्रियो भनेको त सबैको बिग्रियो थियो इक्जाम है, खत्तम भयो।
हेर न
आज चाहिँ राम्रो गर्नुपर्छ है, आज पढ्नुपर्छ है। कति तयारी साथी? म त 5 रुममा पढाएर सिकाइदेऊ ल। ओए ल, त्यहाँ केटाहरू आउँदैछ त्यहाँ फेरि बाहुनहरू होइन।
ल ल ल
अनि यहाँ चाहिँ बुक, यो बुक 2 वर्षमा पढेर केही आउँदैन भने फालिदिन्छु म त।
कार
ल
कार
ऊ त्यहाँ बाहुन आउँदैछ है, बाहुन।
ट्यालेन्ट केटाहरू आइरहेको छन् है, ट्यालेन्ट उसले लेख्दैन यहाँ।
हिजोको इक्जाम कस्तो भयो? हिजोको इक्जाम ऊ हेर्न, ऊ ल ल ल फेरि कन्टिन्यू बन्ला नि साथी मेरो त।
शेरको बिगाएर मैले अगाडि
ऊ हेर्न ल। सो होइन, भर्खर म इक्जाम दिएर अब टक्क यो के भन्छ यो कलेजबाट बाहिर निस्किँदैछु क्या। आज हाम्रो इक्जाम सिद्धियो अङ्कल, अब चाहिँ होइन हामी रिक्सामा भेट्ने ल। फेल भयो भने हाम्रो अङ्कललाई रिक्सामा भेट्छौँ, पास भयो भने अब त्यस्तै पास भयो भने खासै आस्था छैन मेरो, त्यही पनि पास फेल त पास पनि फेल भयो। तेरो कस्तो भयो? मेरो मात्र क्या बिग्रिने भने जहिले कस्तो
कस्तो भयो एक्जाम?
कस्तो भयो एक्जाम तिमीहरूको?
म त पास हुन्छु आज एक्जाममा।
है त ल साथीहरू होइन, इक्जाम चाहिँ राम्रै भएको हुन्छ, इक्जाम चाहिँ राम्रो हुन्छ, बिग्रिने भनेको चाहिँ रिजल्ट हो। अब रिजल्टमा चाहिँ के हुन्छ हेरौँ ल, नगर्ने अब यो है। अब यहाँ खासै आज धेरै छैन क्या, इक्जाम हिजै सकिसकेको थियो। अनि आज चाहिँ
हाम्रो सरी गर्ने भोलि
बिजनेसको इक्जाम, त्यही यो इक्जाम त्यस्तै यो इक्जामको कुरा गर्नु हुँदैन केटा हो। इक्जाम हलमा के गयो भने के हुन्छ
यो हुन्छ
हाम्रो टपर आज यसले हान्यो कम्तीमा यसले 60-70 हान्यो होला। आम्मामा साथी इक्जाममा नआउने भनेको म मात्र हो क्या, मलाई त कस्तो भने मलाई केही आउँदैन। म त कसरी, ओए म त जिन्दगीमा कसरी खाने होला यार। ओए तिम्रो कस्तो भयो इक्जाम? ओए तिम्रो इक्जाम कस्तो भयो?
राम्रो भयो एकदम,
यहाँ आउने, यहाँ आउने, यहाँ
आमा गरेर
सोचे भन्दा राम्रो भयो, सोचे भन्दा राम्रो भयो।
तिम्रो इक्जाम कस्तो भयो? ओएमा कसैको इक्जाम सोचेको भन्दा राम्रो हुन्छ साथी, कसैको इक्जाम सोचेको भन्दा ए हुन्छ। के हो भने के हो, मुसुको हाँस्छ त यार। हेर्न के हो आमा, मस्का लाग्यो क्या हो। आज त लास्ट दिन हो त, के भन्दै मेरो ब्लगमा कसम।
75मा 74 आउँछ।
ओए के भन्छ यसले, 75मा 74 रे।
हो र भने होइन, कलेजबाट निस्केको त होइन, कलेजबाट निस्केको त यस्तो थियो क्या, के थियो नौमा स्कुल रे, महालक्ष्मी नयाँ पेन्सनका विभिन्न विद्यालयका लागि तल। ओइ पढाउन आउनु पऱ्यो क्या हो? ए होइन, रिजाम दिँदाखेरि क्या रिजाम पनि दिन आउने, पढाउन पनि आउने क्या होइन, रिजाम पनि दिनुपर्छ
नर्सरीलाई पहिला त पास हुनु पर्यो नि त, 12 पास।
होइन, पर्दैन रे यो हुनलाई यो त।
कसले भने?
त्यही है साथीहरू, अब इक्जाम राम्रो भएकोहरू गफ गरेर जाँदैछ नि, तर खासै मेरो इक्जाम राम्रो भएको छैन क्या। अनि म चाहिँ गफ गर्दिनँ, म चाहिँ एक्लै चलिदिन्छु घरतिर आज। ए उत्तम के छ भाइ? कोही छैन क्या, अब त हामी यतिजना मात्र होइन, सबै गइसकेको छ। अनि हामी चाहिँ लास्टमा मेरो सिर्जना त होइन, के छ
एउटा मात्रै परेको थियो। मेरो नियन्त्रणको महत्त्व मात्रै परेको थियो।
ए अँ पछाडि त्यो टाउको पछाडि रहेछ, म नदेखेँ होइन, सारेको मैले।
त्यो मात्रै मिलेको थियो, अरू त सबै तल माथि।
साथीहरू होइन, हामीले चिट लगेको होइन, तर चिटै आएन भने आमामा, चिट नलग्यो भनेपछि आउँछ है, लग्नु पर्ला जस्तो हुन्छ। अनि चिट लग्यो भने त चिटै पर्दैन भने आमा के भएको इक्जाम। त्यही होइन, तब यस्तै हो, फेल भयो भने अर्को वर्ष फेरि दिनुपर्छ मैले। यो बुइ म त पढाइ छोडिदिन्छु अब यस्तै हो भने। अब भ्लग गरेरै खानु पर्ला जस्तो छ यहाँ होइन। त्यही हो, एकदम गरिब पनि छ आज लास्ट दिन। तिमीहरूलाई बाई बाई आजदेखि, आज भोलि भोलि
भोलि त भेटाउँदिनँ भाइ, हामी आउँदैन।
भोलि फेरवेल होइन हो,
कस्तो
भोलि फेरवेल हो हाम्रो स्कुल होइन। अनि हामी जाँदैछौँ यहाँ अब त्यही हो। ट्याक्क अहिले चाहिँ म चाहिँ यहाँ दिदीको रुममा छु होइन। अनि दिदीको रुममा अनि एकदम भोक लागेको थियो, अनि यहाँ केटाले बनाउँदैछ गुन्द्रुक, मलाई गुन्द्रुक खुवाउँदैछ अहिले आज।
अहिले बेइज्जत नहान्न गुन्द्रुक अन्डा चाहिँ कसले?
आमामा गुन्द्रुक, अँ गुन्द्रुक अन्डा हो, अब खानुपर्छ गुन्द्रुक कहिलेकाहीँ, त्यही भएर गुन्द्रुक खाँदैछौँ। अनि खाएर रुम जानुपर्छ आज, ड्रेसमा धुनु चाहिँ मेरो दाइ कोही भरे बल जानुपर्छ ल साथीहरू। आज चाहिँ हाम्रो रेगुलर बल खेल्न हो, रेगुलर जाने हो। कसै नजा भन्दा पनि म त के चाहिँ म चलिदिन्छु। त्यहाँ बनाउँदैछ केटोले चट्ट पारामा, यहाँ हेर्न सक्नुहुन्छ। खै जुम पनि नआउने रहेछ ल। अनि टक्क त्यही अहिले हामी चाहिँ दिदीकोबाट पनि खाना खाएर चाहिँ निस्किसकेका छौँ। अब ओइ त हामी त 5 बजीतिर कहाँ जाने बल खेल्न? अँ अनि त्यही अब डाइरेक्ट हामी पछि भिडियो बनाउने, 5-6 बजीतिर हामी चाहिँ अब बल खेल्न जाने होइन। जर्सीहरू छ, जर्सी छ, सुसाट। आज बल खेल्न जानुपर्ने हुन्छ हामीले है त ल। साथीहरू होइन, अहिलेसम्म अब घरमा मजाले बसियो है। ट्याक्क अहिले फेरि 4 बजे छ होइन, 3 बजे होइन, के अरे ट्युसन के अरे के भन्छ अरे फुटसल खेल्न आइज अरे ल। अब फुटसल खेल्न पुरा हेर्न जानै पऱ्यो होइन, त्यही भएर म अनि मेरो सुजहरू बोकेर मेरो केटाहरूलाई कल गरेर अनि फेरि म फुटसल खेल्न जाँदैछु है। इक्जाम सकियो, के गर्नु त अब होइन, यसरी दिन त कटाउनु पऱ्यो यसरी नै। ल है त, आज इक्जाम सकिएको फर्स्ट दिनमा फुटसल खेल्न जाँदैछु, कस्तो हुन्छ गेम कलेज चाहिँ हेरौँ है त ल। म अब चाहिँ डाइरेक्ट फुटसल गयो भने देखाउँछु है त। फेरि म्याट ठास्ने मेरो केटाहरू त मलाई धोका दिन्छ भने जहिले। ओए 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 केटाहरू नै छैन यार। साथीहरू अहिले चाहिँ म टक्क फुटसल पुगिसकेको छु होइन, यी केटाहरू यहाँ छन् है। अब फुटसल खेल्नुपर्ने हुन्छ हामीले दर तरिकाले। पेनल्टी पेनल्टी ल आह दामी ल ल केटा, अब हाम्रो गेम बराबर भएर पेनल्टी हुँदैछ। भाइ खै त्यो भाइ ल ल ए ल 2-1 भएको छ। ल पर्छ नि त दामी ल। ए अनि ओल्ड is gold हुन्छ, हान्नु सक्दैन रे। ओ जानिस त्यो मुई त अँगाले जस्तो हान्ने होइन टक्क। ल ए त ल गेम एकदम अब चाहिँ हाम्रो टिमले हान्दैछ गोल। आह दामी आ ल गोल हान्दै।
हान्देऊ। सो अहिले चाहिँ हामी टक्कै फुटबल खेलेर पनि हामीहरू चाहिँ अहिले घर जाँदैछौँ होइन। अनि साथी ओए यो त के हो, त हिरो हो।
एकदम एकदम दामी। ए म त्यही बेलादेखि हो नि म त।
यसले चाहिँ जेस अलिअलि हँसाउँछ, जेस उसले चाहिँ आज चाहिँ किप्पर एकदम एकदम कडा, एकदम कडा। हेर्न ऊ फेरि मस्किसक्यो। त्यो केटा होइन, जेस आजको गेम चाहिँ एकदम खतरा कसम भने। फेरि कतिजनाले भन्लान् है गेम हारेछ जहिले पनि भन्लान्, आज गेम हारेको होइन, आज हामी पेनल्टीमा हारेको लास्टमा आएर। तर मैले सर्ट हानेर, किनकि अलि म पेनल्टीमा अलि त्यस्तै छु क्या अनि होइन, त्यही भएर मैले नहानेको। तर गेम हार्यौँ, गेम एकदम जे यस्तै यस्तै थियो, खतरै थियो। अनि यहाँ आएको थियौँ कि हामीमा गेम खेलेको। भोलि मेरो फेरोल छ, अनि फेरोलको पनि भ्लग हाल्छु।
लाँडो छ बुझी।
बढी भएको ढुङ्गा खै फेरि मेरो कन्टेन्ट बन्छ नि, कन्टेन्ट। हवस् ए पसन्द दाइ ढुङ्गा हानिदिउँ पसन्द दाइ। त्यही हो, यता उति काम भइरहेको यतै। हाम्रो खुट्टा चाहिँ एकदम दुखिरहेको मेरो, जाडो छ र ए गर्मी छ र, गर्मी जस्तो लाग्दैन मलाई। छ्या फ्यान चलाइदेऊ कसैले। यो त नाम मात्र छ हो ललितपुर भन्ने नाम मात्र, कस्तो फोहोर भएको आम्मामामामामा, धुलै धुलो। त्यस्तो भयो भने त धेरै नै बढीमा त्यही 15-16 वर्षपछि त सबैजना मर्छन् होला हो यस्तो प्रदूषणले गर्दा है। के भएको हौ त्यहाँ, के धुवाँ त आम्मामामा के हो हेर आम्मा, साथीहरू यस्तो धुवा छ नि त पुरै एरियामा अहिले। त्यस्तै भयो, यस्तै हो भने त छैन है नेपालमा, खैर छैन। प्रदूषण अलि हटाउनु पऱ्यो क्या, अलि हटाउनु पऱ्यो भने त। केटाहरू के हो